सीके राउतको प्रदर्शनी पहिलाको तरिकाबाट नै भइरहेछ र स्वतन्त्र मधेसका झन्डाहरू, नाराहरू तामझाम अझ थप विस्तारित ढङ्गले त्यहाँ प्रस्तुत भएको भन्ने कुरा सोसियल मिडियाका पर्दाहरू चाहिँ एकदमै रङ्गिराखेका छन्।
मसँग चाहिँ अब यस्तो ल्याङल्याङ चल्दैन हेर्नुहोस्, म जान्छु अब छुट्टै एउटा राज्य चाहिने हो मलाई, छुट्टै देश चाहिने हो, आफै राष्ट्रपति प्रधानमन्त्री हुनुपर्ने के के म आफै बन्छु, फ्री कन्ट्री चाहियो, न्यू कन्ट्री इन एसिया।
होइन, तपाईँले खोजेको चाहिँ के हो? त्यस्तो कुरा नगर्नुहोस्, तपाईँ अहिले वार्ता गर्न आउनुहोस् त।
किन गर्छु वार्ता म तपाईँसँग?
तपाईँलाई म 11 बुँदे सहमति, के के सहमति सबै गरिदिन्छु म।
मलाई कम्ती हो भने एक दर्जन सहमति त चाहिहाल्यो नि, 12 बुँदा त हल्नु पऱ्यो नि त।
तपाईँले जे जे भन्नुहुन्छ त्यो सबै सहमति हुन्छ होइन।
के चाहिँ दिनुहुन्छ, के दिने?
अब तपाईँलाई परिआयो भने मैले सुरक्षा दस्ता पनि दिएँ, राष्ट्रिय सभामा पनि ल्याउने तपाईँलाई तर्खर गर्छु, त्यस्तै भए पनि मन्त्री पनि दिन्छु एकदम।
दिने? त्यसो भए त ठिकै छ। अब यी सबै सहमति भएर पनि मान्छे
तर तपाईँ अहिले वार्ता गर्न आउनुहोस्, तपाईँलाई म 11 बुँदे सहमति सबै गरिदिन्छु।
11 बुँदे सहमति गर्यो भने मान्छे मान्नेवाला छैनन् नि। सीके राउत र प्रधानमन्त्री अब गृहमन्त्री बिच अस्ति त्यत्रो भयो वार्ता, उहाँ पुगेर फेरि फ्री मधेस भनेर उनले चाहिँ छुट्टै एउटा आफ्नो दस्तासहितको प्रदर्शन गरे नि त, शक्ति प्रदर्शन।
त्यो एकचोटि हामी भिडियो हेर्ने क्या हो, रियलमा भिडियो हेरौँ न।
हेरौँ न त।
अब भिडियो त हेऱ्यौँ, अरू केही छ?
अरू त अब के हुनु, विष्णु रिमालले पनि यहाँ प्रधानमन्त्रीका सल्लाहकारले पनि राम्रो ट्विट गरिरहनु भएको छ कि अहिले दोहोरी चलिरहेको छ झगडा, कति गाली गरेका छन् विष्णु रिमाललाई।
हो,
यहाँ उहाँले लेख्नुभएको एउटा ट्विट म पढेँ यहाँनिर, नेताहरू झुकिए, फसे वा फसाइए या तिनीहरूले गल्ती नै गरे पनि कोही बात छैन, हामी धन्य छौँ, मुलुक जोगाउने एक से एक उहाँहरू हुनुहुन्छ।
पढौँ।
आङसिरिङ्ग हुन्छ र साह्रै आश्चर्य लागिरहेको छ, उहाँहरूको जन्मअघि यो मुलुक कसरी जोगिएछ भनेर उहाँले चाहिँ भीम रावललाई कटाक्ष गर्नुभएको छ कि
त्यस्तै फेरि संसदमा दोहोरिने परेको छ फेरि हाम्रो नेकपाकै नेता भीम रावलजी र महेश बस्नेतजीको पुरा दोहोरी परेको छ नि।
कसको। त्योभन्दा अगाडि मैले अर्को उहाँलाई विष्णु रिमालको यो ट्विटमा फेरि एकजनाले रिप्लाई गर्नुभएको छ कडो खालको। उहाँ लेख्नुहुन्छ, हाम्रो प्रदीपजी लेख्नुहुन्छ, ए बाबा एउटा छन् सूचना मन्त्री, सूचना दिँदा नि जङ्गिने, अर्का सल्लाहकार सल्लाह दिँदा नि जङ्गिने, अनि के को प्रमलाई सिकाउँथे र कसरी चाणक्य राजनीति गर्ने, एउटा गिरोह चलाएझै गरिरहेछन्, आफ्नै साथीहरूको सल्लाहमा यति उछल उछल के दिनेले अरूलाई के मुन्चे गर्ने, बात र मात लाग्नु पतनको सुरुवात हो भनेर प्रदीपजीले विष्णु रिमालको ट्विटमा चाहिँ कटाक्ष गर्नुभएको छ।
भनेपछि प्रवक्ता र हाम्रो सल्लाहकार दुवैजनालाई कटाक्ष हान्नु भएन।
उचितै काट्नु भएको छ नि उहाँहरूको त। तपाईँले अहिले के भिडियोको कुरा गर्दै हुन्थ्यो,
भिडियो जुन अहिले चाहिँ एकदमै भाइरल भएको छ, हाम्रो चाहिँ नेकपाका दुई नेता 11 बुँदे सहमति भयो, त्यसको विरुद्ध पक्षमा एकजनाले, एकजनाले विपक्षमा दोहोरी नै चलिरहेको छ महेश बस्नेतजीको।
भीम रावल र कसको, हेरौँ एकचोटि।
सीके राउतजी र उहाँका समर्थकहरूले यो जनअभिमत भनेको जनमत संग्रह नै हो भनेर उहाँहरूले बारम्बार भन्नुभएको छ। त्यसकारण यी सम्पूर्ण कुराहरूलाई नेपालको संविधान अनुसार, नेपालको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको भावना अनुसार सरकारको तर्फबाट सच्याइयोस्, अर्को वक्तव्य जारी होस् र नेपाली जनतामा रहेको भ्रमलाई हटाइयोस् भनेर म जोरदार माग गर्न चाहन्छु।
नेताहरू जसले आफूलाई सेलिब्रेटी नेताको रूपमा विकास गर्न चाहन्छन् र उग्रवादी र भावुक राष्ट्रवादको कुरा गर्दै नेपालको बजारमा बिक्ने कुराहरू गर्न चाहन्छन्, उनीहरूलाई आज ज्वरो आएको जस्तो लाग्छ मलाई। उहाँहरू सबैलाई हामीले सिटामोल खुवाएपछि 2-4 दिनमा यो ज्वरो र टाउको दुख्ने काम कन्ट्रोल होला जस्तो लाग्छ।
संसदमा मात्रै होइन, भीम रावलले त अहिले ट्विटमा पनि तपाईँको सामाजिक सञ्जालमा पनि ठोकेको ठोकै हुनुहुन्छ, गाली गरे गरे हुनुहुन्छ।
सामाजिक सञ्जालमा दिएको गाली गरे गरे हो क्या।
ए उहाँले विपक्षमा एकदम सीके राउतको विपक्षमा चाहिँ उहाँले सीके राउतको विरोध गर्दै सरकारले यो गलत सहमति गर्यो, 12 बुँदे 11 बुँदे जुन सहमति भएको छ यो ठिक छैन भनेर उहाँले चाहिँ एकदम विरोध गरिरहनु भएको छ।
यसै रूपमा कडा रूपले एउटा ट्विट आएको छ उहाँको, पढेर सुनाइदिउँ है त।
हेरौँ त,
भीम रावलजी लेख्नुहुन्छ, नबुझी प्याच्च बोल्नु विवेकी काम होइन। मैले सभागृहमा भेला कहिल्यै गरेको छैन, अलग पार्टी खोल्ने कुरा गरेको छैन, बरु पार्टी मिलाउने काम धेरै पटक गरेको छु। झन्डै 17 वर्ष अघि मिन भवनमा एमाले सुदूरपश्चिम क्षेत्रीय समन्वयन कमिटीका 35 सूत्रीय मागहरूबारे जानकारी गराउन भेला गरेको थिएँ भनेर उहाँले चाहिँ यो एउटा चाहिँ कटाक्ष एउटा ट्विट गर्नुभएको छ, जुन उहाँले चाहिँ 15 वर्ष अगाडिको कुरा भन्नुभयो होइन, 17 वर्ष अगाडिको कुरा भन्नुभयो।
17 वर्ष अगाडि उहाँले क्रमशः भन्नुभएको छ। यस्ता ट्विटहरू त उहाँका खोलो जसरी आइरहेछन् कि अहिले कसले के भने अनि उहाँले कसरी त्यसको प्रतिकार गरिरहनु भएको छ। अर्को एउटा छ, मैले त्यो पनि यहाँनिर तपाईँहरूलाई सुनाउनु मन लाग्यो अहिले। नेपाल आमालाई गाली गलोज गर्दै टुक्र्याउन विदेशीहरूसँग समेत साँठगाँठ गर्ने, सीके राउतलाई राष्ट्र हिरोको सम्मान दिँदै अलग देशको नेतासँग चाहिँ सम्झौता गरी स्वतन्त्र मधेस र स्वशासन जस्ता संविधान विपरीतका कुरा मेरो विरुद्धको कुप्रचारको थोत्रो बर्कोले छोपिने छैनन् भनेर म आफै जङ्गिने गरी पो पढेँ त।
उहाँले कडा रूपमा दिनुभएको, तपाईँले पनि कडै रूपमा हाल्नुभयो।
त्यसरी आइरहेछ भीम रावलका ट्विटहरू चाहिँ अहिले।
तर उहाँले राष्ट्रवादमा चाहिँ एउटा खुट्टा उभ्याउन खोज्नुभयो कि जस्तो पनि देखिन्छ नि अहिले।
अब यहाँ दुई खालको राष्ट्रवाद आयो नि त। केपी ओली अहिले प्रधानमन्त्रीका अलिक समय अगाडिको अर्कै राष्ट्रवाद थिए, सीके राउत विरुद्ध चाहिँ अस्ति कार्टुनहरू पनि आइरहेको थिए, छोडिँदै छोडिन्न, छोडिँदै छोडिन्न, समाएपछि झ्याप्प अँगालो हालिन्छ भनेर त्यो खालको कार्टुनहरू आइरहेको थियो। नभन्दै त्यस्तै हो, उहाँको राष्ट्रवाद अलि समय अगाडि अर्कै देखिन्थ्यो, अब अहिले अर्कै होइन, त्यस्तै भइदियो
सिचुएसन अहिले चाहिँ त्यस्तै बन्ने आयो नि त, जुन कार्टुनमा देखेको छ त्यस्तै सिचुएसन अहिले। अब भीम रावलजीले पनि फेरि कडा रूपले चाहिँ राष्ट्रवादैमा चाहिँ वकालत गरेको जस्तो देखिन्छ।
प्रस्तुत भइरहनु भएको छ। अब यसमा चाहिँ यहाँ प्रतिपक्ष कहाँनिर भन्ने एउटा प्रश्न त आइहाल्छ होइन, प्रतिपक्ष के गर्दैछ थाहा छैन, तर जुन अहिले सत्तापक्ष छ, सत्तापक्षकै नेताहरू चाहिँ प्रतिपक्षीको रूपमा प्रस्तुत भए जस्तो लागिरहेछ कि संसदमा।
प्रतिपक्ष त अब चुप लाएर हाम्रो रोल उनीहरूले नै गरिदिएछ भनेर चुप लाएर बस्यो हुन् कि
चुप्प त किन लाग्थे, उनीहरू पनि अर्कै झगडा छ। उता अस्ति शेरबहादुर देउवा, फेरि शेरबहादुर देउवा रामचन्द्र पौडेल तातो पानीमा नुहाउँदाखेरि जनै हरायो भनेर अर्को एउटा यो फोटो पनि भाइरल भइदिरहेछ अहिले।
कुण्डमै डुबुल्की मारेको होइन त।
सबै थोक हरायो, हुँदा हुँदा अहिले जनै पनि हरायो, सुनकाण्ड जस्तै भयो भन्ने कुरा आइरहेछ कि यो चाहिँ।
अहिलेको ट्रेन्डिङ विषय जुन 11 बुँदे समझदारीदेखि सीके राउतसम्मको जुन सुरक्षा दस्तासम्मको कुराकानी जुन सामाजिक सञ्जालमा चाहिँ भाइरल भइरहेको छ, त्यसैसँग सम्बन्धित चाहिँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग हामीले कुराकानी गरेको छौँ।
हजुर
एकचोटि हेर्ने हो कि उहाँको अन्तर्वार्ता एकदमै रमाइलो छ।
रमाइलो छ होइन, ल हेरौँ।
अनि जस्तो अब सरले चाहिँ जुन नेताहरूलाई बढी कटाक्ष गर्नुहुन्छ होइन, यो के कारण छ कि उनीहरू साँच्चीकै नराम्रै हुन् कि के, सरले के देख्नुभयो त्यस्तो?
उनीहरू नराम्रा हुन् भन्नेमा त विवादै छैन, तर मेरो विषय चाहिँ जो उपेक्षामा परेका, बेरोजगार, उत्पीडनमा परेका, कमजोर, विदेशमा गएर चाहिँ ज्यान फाल्न बाध्य भएका, यहाँबाट सग्लै गएका, बाबुआमाको सपना बोकेर, परिवारको सपना बोकेर अनि मरेर कफिनमा आएका तिनीहरूको आवाज हो मेरो। अब सुन्दाखेरि चाहिँ अब यो स्थिति उत्पन्न गराउने त यिनै नेता भन्ने हुन्, अनि उनीहरूलाई त्यस्तो लागेको मात्रै हो। किन मैले नेतालाई कटाक्ष पनि म गर्दिनँ, नेताप्रति मेरो वैरभाव पनि छैन, तर मेरा मायालु स्नेहालु चाहिँ यिनीहरू हुन्। म आफ्नोलाई पनि माया गर्न पाउँदिनँ, अनि ती मेरा आफन्तजनलाई मैले माया गरेकोमा तिनीहरूमा जलन आएको मात्रै हो, मेरो नेतासँग केही लेनदेन नै।
हजुर, अहिले भर्खरै जुन सरकार र हाम्रो सीके राउत बीच 11 बुँदे सहमति भएको छ, यो विषयमा चाहिँ सरले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो चाहिँ यो रहस्यपूर्ण छ, सन्देहास्पद छ, द्विअर्थी छ। सँगसँगै दुई पक्षले यसमा हस्ताक्षर गरेको 24 घन्टा पनि नबित्दै सरकार पक्षको एउटा तर्क आएको छ, अर्को पक्षको चाहिँ अर्कै तर्क आएको छ र त्यो 90 डिग्रीमै फरक पर्छ। 1 2 3 5 मात्रै होइन, त्यसको कोणमै फरक पर्छ, शब्दावलीको व्याख्यामै फरक पर्छ। र हामीले आशंका गरेको चाहिँ यो दुई अर्थी जो शब्दावलीहरू त्यहाँ प्रयोग भएका छन् त्यसको पछाडि कुनै अर्कै खोट छ कि भन्ने कोणबाट हामीले यसलाई बुझेका थियौँ र त्यसरी नै व्याख्या पनि गरेका थियौँ। अब 24 घन्टा व्यतीत भएको छैन, हाम्रो चाहिँ अनुमान र आशंका एक प्रकार सही सिद्ध भएको छ। अब सरकार आफू अरण्य रोदनमा आइराखेको छ, उस र उसको बिचमा भएका अन्तर्यहरू के हुन्, त्यसको वास्तविकता के हो, त्यो अझै पनि आउन बाँकी छ, तर यसको लक्षण त्यति राम्रो छैन भन्ने अभिप्राय हामी दिइरहेछौँ।
जस्तो कि अब सकारात्मक दिशातिर जाँदैछ कि जस्तो लागेको थियो होइन, अलिकति जनकपुरमा उहाँ चाहिँ ओर्लिसकेपछि सीके राउतजी चाहिँ अब जस्तो आफ्नै सुरक्षा गार्ड जत्थाहरू देखियो टिभीमा होइन, यसलाई चाहिँ सरले कसरी लिनुहुन्छ? अब यो तपाईँले भने 24 घन्टा नबित्दै
अब मैले सुनेको त त्यही सिटी हलमा पनि जहाँ यिनीहरूले यो कार्यक्रम गरेका थिए त्यहाँ प्रधानमन्त्रीको बिल्कुल एउटा कुरा, सीके राउतको बिल्कुल अर्को कुरा आएको थियो भनेर म सुन्थेँ र उनले त्यहाँ क्याटेगोरिकल्ली नै स्वतन्त्र मधेसको कुरा र जनमत कुराको नै भनेको थियो, जनमत सङ्ग्रहको कुरा नै भनेको थियो भनेर मैले सुनेँ। अब यिनीहरूका कार्यक्रमहरूमा आफ्ना पार्टीका कार्यकर्ता, आफ्ना पिछलग्गुहरूलाई मात्रै बोलाउने चलन भएको हुनाले हामी त त्यहाँ पुगेनौँ। तर जे कुरा मैले सुने त्यहाँ सीके राउतले आफूले भन्नुपर्ने कुनै पनि कसर बाँकी राखेको थिएन र त्यसमा प्रधानमन्त्रीले कुनै पनि रियाक्ट गरिरहेको थिएन।
भनेपछि अब भन्दाखेरि चाहिँ पृथकतावादी आन्दोलन सकियो भन्ने कुरा प्रधानमन्त्रीजीले गर्नुभएको थियो, तर सिद्धिया के हो, यसलाई के गरी लिनुहुन्छ सर?
यस त्यसलाई उहाँले चाहिँ त्यो कुरामा म टसमस छुइनँ। जनमत सङ्ग्रह एउटा एजेन्डा हो, जनमत सङ्ग्रहमा अब अहिले हामी आइराखेका छौँ, यसलाई नै हामी विस्तारण गरेर आफ्नो विषयलाई चाहिँ विस्तारित गर्छौँ भन्ने अभिप्राय सीके राउत समूहको देखिन्छ। ऊ आफ्नो कुरामा काहीँ पनि पछि हटे जस्तो लाग्दैन। किन पनि लाग्दैन भने सरकारसँग चाहिँ सम्झौता गरिसकेको अवस्थामा त सीके राउतका समर्थकहरू त भड्किनु पर्ने थियो, तर उनीहरू उत्साहित नै भएको देखिन्छ।
हजुर,
यसले के देखायो भने सीके राउतले ट्याक्टिकल्ली यो विषयलाई प्रयोग गरेको छ। सरकार पक्ष चाहिँ काहीँ न काहीँ या त चुकेको छ होइन भने झुकेको छ।
कतै हतारमा के भन्छ नि, एउटा हतारोमा लतारो भए जस्तै त्यस्तो त हुन गएको होइन नि यो।
यो योजनाबद्ध जस्तो लाग्छ मलाई, किनभने केपी ओलीको चरणबद्ध जुन स्टेपिङ आइराखेको छ, नाकाबन्दी ताका जे थियो र सरकारमा आएपछि जे हुन थाल्यो त्यसको यो कन्टिन्युएसन नै देखिन्छ।
ए
तर अब यसको व्याख्या भोलि यसलाई प्रमाणहरूले पुष्टि गर्ने कुरा, त्यसको लागि हामीले अझै प्रतीक्षा गर्नुपर्छ। तर मलाई आशंका छ कि यो योजनाबद्ध छ।
जस्तो त्यति सरले पनि योजनाबद्धै भन्नुभयो होइन। अनि अब अघिल्लो दिन राजपाले समर्थन छोडेको र भोलिपल्टै चाहिँ सिके राउतसँग सम्झौता गर्न पुग्यो, संयोग हो कि अब तपाईँले हजुरले भन्नुभएको थियो योजनाबद्धै हो जस्तो लाग्छ, के छ?
अब त्योभन्दा पनि अदालतले जे निर्णय गरिराखेको छ सीके राउतको सन्दर्भमा, त्यो र कार्यपालिकाले जो तत्कालले निर्णय गरेको छ त्योको बिचमा चाहिँ काहीँ न काहीँ तालमेल छ। मेरो विचारमा त्यो पनि योजनाबद्ध हो। अब सायद मधेसवादी दललाई अब अलिकति इग्नोर गर्ने दुराशयबाट सीके राउतलाई विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा परिवेश अन्तर्गत, योजना अन्तर्गत सीके राउतलाई अलिकति बढावा दिने, किन त्यसपछि प्रधानमन्त्रीले एउटा अत्यन्तै अप्राज्ञिक शब्दावली प्रयोग गर्नुभएको छ र के भन्नुभएको छ भने अब सीके राउतको तावामा रोटी सेक्ने दिन गए, पृथकतावादको अन्त्य भयो भनिरहेछ। पृथकतावादको अन्त्य नभएको त सीके राउतले नै पुष्टि गरिसके, तर सीके राउतको तावामा रोटी पकाउने भनेर जो अरू मधेसवादी दलहरूलाई चाहिँ लान्छित गरियो, यो त एउटा प्रधानमन्त्रीको तहबाट भन्ने उपयुक्त शब्दावली होइन। किन पनि होइन भने जनअभिमत मार्फत तराई र अन्यत्रका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने कार्यदिशा चाहिँ यो 11 बुँदेमा परेको छ। अहिलेलाई चाहिँ यदि जनअभिमत भनेको जनताको मतद्वारा प्रदत्त चाहिँ मतादेशलाई नै मान्ने हो भने त अहिलेको जनअभिमत त यिनै मधेसवादी दलहरूसँग छ। अब सीके राउतसँग कति जनादेश छ भन्ने कुरा त आउनै बाँकी छ।
एकदम
त त्यो नहुँदै यतिका चाहिँ शब्दावलीहरू त्यहाँ किन प्रयोग गरिएको छ भनेपछि यहाँ पनि काहीँ न काहीँ या त प्रधानमन्त्रीको पुरानो बानी जस्तो होइन, उकाम तुकाममा बोल्ने, गैर जिम्मेवारी बोल्ने, अर्का लान्छित गरेर हेपेर होच्याएर बोल्ने प्रधानमन्त्री र उनका जे मन्त्रीहरू छन् जसरी उनीहरू बोल्छन् त्यो मात्रै हो कि यसमा केही छ भन्ने कोणबाट हेर्दाखेरि मलाई लाग्छ यो चाहिँ या त प्रधानमन्त्रीको त्यो स्वभावकै अभिव्यक्ति हो भन्नु पर्यो हामीले, त्यति मात्रै हो भन्ने भित्रबाट लागिरहेको छैन।
हजुर।
अघि पनि मैले भने अब के के हो कहाँ कहाँ हो त्यो चाहिँ हामीले हेर्दै जान्छ।
अनि हजुरलाई के लाग्छ अबको राजनीतिको मोड कतातिर जान्छ, दिशा कतातिर जान्छ जस्तो लाग्छ? के पृथकतावादी आन्दोलनले थप बल पाउँछ या समाप्त हुन्छ?
त्यो त समाप्त हुने त कुरै छैन, त्यो उनीहरूले व्यवहारद्वारा नै देखाइसके। सीके राउतको प्रदर्शनी पहिलाको तरिकाबाट नै भइरहेछ र स्वतन्त्र मधेसका झन्डाहरू, नाराहरू, तामझाम अझ थप विस्तारित ढङ्गले त्यहाँ प्रस्तुत भएको भन्ने कुरा सोसियल मिडियाका पर्दाहरू चाहिँ एकदमै रङ्गिराखेका छन्। यो आधारमा कि सरकारले चाहिँ शक्तिबाट आउनु पर्यो, उनले शक्तिबाट आउने नैतिक धरातल पनि गुमाइसकेको जस्तो यो 11 बुँदेले देखाउँछ। यदि शक्ति नै प्रयोग गर्ने कुरा सरकारबाट भयो भने मलाई लाग्छ यो जे असन्तुष्टि तराईमा सीके राउतको ब्यानरबाट उठिराखेको छ त्यो सितिमिति कमजोर हुँदैन, अझ बलशाली नै भएर जान्छ। यो
अनि मधेसवादी दलको अबको भूमिका चाहिँ जुन अहिले मुख्य राजनीतिमा हुनुहुन्छ, जस्तो राजपा होइन, अनि त्यसपछि सङ्घीय समाजवादी फोरम, यसमा चाहिँ हजुरले कस्तो अनुमान गर्नुभएको छ?
सायद अब सीके राउत प्रवर्धित नै भएर जाने हो र सत्ता आरोहणसम्मको विषय हो भनेदेखि उपेन्द्र यादव पनि त्यहाँबाट बहिर्गमन गर्छन्, सरकार छोड्छन्। होइन भने अब यो उनले पृथकतालाई नै बढावा दिएर जाने हो भने जबरन सरकार फेरि यता फर्किनुपर्ने हुन्छ र रेशमलाल चौधरीको चरणमा जानुपर्छ। अर्को स्टेपमा अदालतले रेशमलाल चौधरीलाई चाहिँ उन्मुक्ति दिएको निर्णय गर्छ उसले, त्यसपछि फेरि राजेन्द्र महतोहरू गृहमन्त्री हुन्छन्, कुरा सिद्धिन्छ।
अनि जस्तो मैले अस्ति हजुरको अन्तर्वार्ता हेरेको थिएँ, त्यसमा सरले भन्नुभयो कि मैले एक वर्ष चाहिँ शेरबहादुरजीको चाकडी गरेँ होइन, अनि त्योभन्दा पहिला सूर्यबहादुर थापाजीको नि गरेँ। अनि तपाईँहरूले जुन सङ्गत गर्नुभयो तपाईँले चाहिँ कस्तो लाग्यो? नेताहरू चाहिँ के छ, उनीहरूको चाहिँ आचरण चाहिँ कस्तो लाग्छ सरलाई?
यिनीहरू माछा व्यापारी र यिनीहरूमा केही पनि फरक छैन। यिनीहरू वचनबद्ध पनि हुँदैनन्, यिनीहरूले जनताको संवेदनशीलता पनि बुझ्दैनन्, समयको गरिमा र महत्त्व पनि बुझ्दैनन्। मैले त्यो चाहिँ प्रतीकात्मक रूपमा भनेर मेरो एउटा गाउँको मानिसको ब्याङ्किङ समस्या थियो,
हजुर
त्यो समस्यालाई मैले समाधान नगर्ने भने उसको घर लिलाम हुनेवाला थियो र मैले उसलाई चाहिँ घर लिलामबाट चाहिँ रोक्नुपर्ने थियो, शक्ति यिनीहरूसँग थियो। त्यसपछि मैले शेरबहादुरको चक्कर काटेँ,
हजुर,
पहिला सूर्यबहादुरको चक्कर काटेँ, भएन। अनि शेरबहादुर प्रधानमन्त्री भए, फेरि उनको चक्कर काट्न थालेँ, भएन। त्यसपछि मैले के थाहा पाएँ भने यिनीहरू तिम्रो काम हुँदैन, यस्तो प्रकारले यसरी समय बर्बाद नगरौँ, हुन सक्नेसम्म मैले गर्ने हो, यो हुन नसक्ने कुरा हो। यो खालमा उनीहरू कहिले पनि जाँदा रहेनछन्। उनीहरू के चाहँदा रहेछन् भने नित्य मान्छेले उनीहरूको चक्कर काटिरहन् र उनीहरूको दरबार धाइरहन् भन्ने चाहँदा रहेछन्। त्यसपछि मैले नेपालका नेता कस्ता हुँदा रहेछन् भन्ने मलाई थाहा भयो। त्यो आधारमा मैले, त्यो अनुभवको आधारमा त्यो कुरा मैले भनेको, किनभने धेरैजसो समय हामीले काममा, उत्पादनमा, श्रममा यस्तोमा बितायौँ भने मात्रै देशले चाहिँ समृद्धिको बाटो, आत्मनिर्भरताको बाटो, किन आम नागरिक आत्मनिर्भर नभइकन त, उत्पादनशील नभइकन त मुलुकले चाहिँ आर्थिक सामर्थ्य चाहिँ हासिल गर्न सक्दैन। तपाईँ अहिले तथ्याङ्कबाट हेर्नुभयो भने गएको 29 वर्षमा नेपालमा 185वटा राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता हुन आयो भने त्यही अवधिमा 3000 उद्योगहरू बन्द भए। हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो। ती जम्मै विस्थापित भएपछि उनीहरू युवती हुन् भने यौन बजारमा धकेलिए, युवकहरू हुन् भने इराकमा गएर चाहिँ काटिए, अफगानिस्तानमा गएर जोखिमयुक्त काम गरेर बम ब्लास्टको समेत चाहिँ शिकार भए। नेताहरूको यही स्वभावले गर्दा यो भयो भन्ने मेरो बुझाइ छ। त यो किन यिनीहरूले यस्तो गर्छन् त भन्दा युवालाई पनि बर्बाद बनाइदिने, आवारा बनाइदिने, उत्पादन र श्रमशीलतामा उनीहरूलाई नलगाइदिने।
यो गर्दा के फाइदा हुन्छ?
अब
जस्तो नेताहरूलाई के फाइदा हुन्छ? देश समृद्धि हुँदाखेरि नेताहरूलाई फाइदा हुन्छ कि यस्तै भाँडभैलो भइराख्दाखेरि?
यो भयो भने नि दोहोऱ्याइ दोहोऱ्याइ प्रधानमन्त्री हुन पाइयो न त।
बस त्यति हो।
हेर्नु न तपाईँ, एउटै मान्छेले 4 चोटि, 5 चोटि, 9 चोटि, विजय गच्छेदार त 13 चोटिसम्म चाहिँ मन्त्री भए, कमल थापा 11 चोटिसम्म मन्त्री भए, सीपी मैनाली कतिचोटि मन्त्री भए त के भयो ल भन्नु त? सीपी मैनालीको पार्टी पनि सिद्धियो, कमल थापाको पार्टी पनि सिद्धियो, विजय गच्छेदार आफै पनि सिद्धिए। उनको पछाडि लाग्ने कैयौँ युवा कार्यकर्ताहरू बा यो पार्टीबाट यो हुन्छ कि त्यो हुन्छ कि भन्नेको सपना पनि त नष्ट भयो होला नि त। किन यिनीहरूले यो गरे त? कि यिनीहरूले नबुझेर गरेका हुन्? बुझ्दा हुन् यति त। भनेपछि पुरा कार्यकर्ता पङ्क्तिलाई मूर्ख बनाएर सधैँभरि जस्तो भनौँ न, अब शेरबहादुरकै यो अन्तिम क्याबिनेटमा के भनिरहेको थियो शेरबहादुरकै सूचना मन्त्रीले, मैले आफैले कानले सुनेको, अबको भविष्यको प्रधानमन्त्री आरजु देउबा हुन् भनेको थियो उनले। आरजु देउबा नेपाली काङ्ग्रेसमा प्रधानमन्त्री हुने बेला भएको छ त? यो हदसम्म उनीहरू चाहिँ त, किनभने मूर्ख कार्यकर्ता तल भयो भने मात्रै आरजुलाई प्रधानमन्त्री बनाउन सकिन्छ नि, नत्र कसरी आरजुलाई प्रधानमन्त्री बनाउने सम्भव छ त्यस्तो कुरा? तर यिनीहरूले यता पनि हरेकचोटि त सीपी मैनालीकै कुरा गर्नुहोस्, कलाकार के के बनाए त तपाईँ हेरिरहनु भएको छ। राप्रपाको त ल हेर्नुहोस्, उनको भाइ कमल यो के गणेश थापामाथि म्याच फिक्सिङको आरोप लगाइरहेको थियो, उनलाई नै सांसद बनाएर हाउसमा पठाए नि त। स्वाभिमानी कार्यकर्ता भने त यस्तो कुरा सहँदैन थियो नि त। शेरबहादुरले 4 चोटि, 5 चोटि, 9 चोटि प्रधानमन्त्री हुने त्यस्तो के विषय छ ल मलाई भनिदिनु त। अब यही कुरा केपी ओलीकै अहिले कुरा गरौँ न, बिचरा कस्तो प्रतिकूल स्वास्थ्य छ त। त्यत्रो प्रतिकूल स्वास्थ्यको बिचमा स्वास्थ्यलाई सुरक्षित राख्ने कि यस्तो प्रकारको चक्कर काट्ने हो त केपी ओलीले? त्यो कार्यकर्ताले मात्रै यो कुरालाई सहन्छ यदि ऊ चाहिँ यो सब कुराबाट आफूलाई सचेत राख्दैन।
तर जनताहरूले ठुलो आशा गरेका थिए, दुई तिहाई मत पनि दिए होइन, उहाँसँग अहिले दुई तिहाई पनि छ। कहाँनिर चाहिँ चुक्नुभयो जस्तो लाग्छ अहिलेको प्रधानमन्त्री?
होइन, उनीहरूले चाहिँ अघि हामीले भनेको प्रवृत्तिभित्रबाट जे हत्कण्डा प्रयोग गरेर त्यहाँ जाने, त्यहाँ गएर आफ्ना भाइ भतिजा, छोरी, स्वाली, साली, छोरा, पुत्ने छोरा, मित छोरा, यिनीहरूलाई भरण पोषण गर्ने मात्रै यिनीहरूको सपना रहेछ क्या। देशलाई कसरी चाहिँ समृद्धितिर लैजाने, कसरी चाहिँ दिगो शान्तिको पूर्वाधार निर्माण गर्न सकिन्छ, कसरी अब अहिले भनौँ न तपाईँको उमेरका युवाहरू त 62 लाख देशभन्दा बाहिर छन्, यो सरकारी आँकडा हो। तर मेरो विचारमा यो सङ्ख्या 1 करोडभन्दा कम छैन। गाउँघर उजाड छन्, उत्पादन शून्य छ। बल्ल बल्ल उत्पादन भयो भने पनि बन्दाको मूल्य 2 रुपियाँ पर्छ। 2 रुपियाँमा 1 केजी बन्दा पाइन्छ, तर यिनीहरूले 26 वर्षदेखि उखुको मूल्य पनि तोकिराखेको छैन। अब उखु कृषकहरू चाहिँ हामी यो उखु व्यवसाय नै छोड्छौँ किनभने यसले हामीलाई कुनै पनि सुविधा दिन सकेन इत्यादि, हाम्रो उत्पादन हुन सकेन उनीहरू भनिराखेका छन्।
किसानहरूको त आफ्नै मर्का छ, फेरि बिचौलिया चाहिँ मोटाउने, उत्पादक चाहिँ जसले उत्पादन गर्यो उनीहरू चाहिँ सुक्ने।
ल हेर्नु, गर्यो अब काउलीको उत्पादन काउली बजारमा आउँदासम्म मात्रै 12 रुपियाँको पर केजी लगानी हुन्छ भन्ने छ। 12 रुपियाँमा उत्पादन गरेको चिज 2 रुपियाँ बेच्न सकिन्छ, तर त्यही कालीमाटीमा चाहिँ बन्दा आइपुग्यो भने 65 रुपियाँ केजी पर्छ। भनेपछि बिचको 62 रुपियाँ चाहिँ कसले खान्छ त? थाहा छैन त यो कुरा। प्रचण्डकै चितवन भनेको त प्रचण्डकै चुनाव क्षेत्र हो नि त।
हजुर।
आफ्ना क्षेत्रको किसानको उत्पादनको ग्यारेन्टी प्रचण्डले गरिदिनु पर्दैन, किन गर्दैन त? प्रश्न आयो नि त। त्यति लाचार प्रचण्ड किन छन् त? अब मातृका मधेस इत्यादि भन्थे होइन त, उनी आफै उद्योग मन्त्री छन्। 26 वर्षदेखि उखुको मूल्य नै तोक्न सकिएन, तोकिएको छैन, तोकिए पनि खुल्लम खुल्ला नदिने कुरा भइरहेछ। यता उखु चाहिँ डम्प भएर बसिरहेछ, उता चाहिँ असङ्ख्य मात्रामा चाहिँ चिनीको आयात भइराखेको छ। 65 रुपियाँ पर्ने पर केजी चिनी 85 रुपियाँ नेपाली जनताले दिन्छ।
अनि अब कसरी आशा जोगाउँथ्यो सर यो, अब कसरी उनीहरूलाई के छ त सुझाव सरको तर्फबाट, यो जुन देश हाँक्ने जिम्मा लिएछन्?
त्यसको 5वटा सूत्र छ, मैले बोल्दा बोल्दै त्यसको सूत्र विकास गरेको छु। त्यो सूत्र के भने मेरिटोक्रेसी, एकाउन्टेबिलिटी, ट्रान्सपरेन्सी 3 भयो, राइट म्यान राइट प्लेस 4 भयो, रिवार्ड एन्ड पनिसमेन्ट 5 भयो। प्रजातन्त्रका आधारभूत तत्त्व भनेका यी 5 मात्रै हुन्। कमसेकम अनेस्टी आयो नि त त्यहाँबाट। मेरिटोक्रेसी हुने बित्तिकै हामीलाई बनाऊ भनेको छैन नि, त्यहाँभित्रको योग्य मान्छेलाई राइट म्यान राइट प्लेसको सिद्धान्तको आधारमा मेरिटोक्रेसी भनेको योग्यताक्रम, योग्यताक्रम अन्तर्गतका मानिसलाई जस्तो कसैले चाहिँ परराष्ट्रमा विज्ञता प्राप्त गरेको छ भने परराष्ट्र सेवामा लैजाऊ, परराष्ट्र मन्त्री बनाऊ, राजदूत बनाऊ। अर्थमा एक्सपर्टिजम छ भने अर्थमन्त्री बनाऊ, प्लानिङ कमिसनमा लैजाऊ, यो गर। त यो अनुसार दिएको निर्दिष्ट जिम्मेवारीलाई चाहिँ कार्यान्वयन परिपालन नगरेको खण्डमा रिवार्ड पनि गर, पनिसमेन्ट पनि गर। राम्रो गर्यो भने प्रमोसन गर्ने हेतु ल्याऊ, नराम्रो गर्यो भने दण्डित गर्ने हेतु ल्याऊ। परिणाम नआउने भन्ने कुरा के छ? दुनियाँले गर्न सक्छ, हामीले गर्न नसक्ने भन्ने कुरा के छ? तर यहाँ के भयो, 8 क्लास पढेकोलाई परराष्ट्र मन्त्री बनाइदिने, गुरिल्लालाई लगेर अर्थमन्त्री बनाइदिने, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिने, अनि कहाँबाट परिणाम आउँछ? आउँछ? त्यति पनि गर्न नसक्ने हो भने अनि यो सुरेन्द्र केसी नेतालाई कटाक्ष गरेको हो, किन कटाक्ष गर्नु पर्यो मलाई? तर यही छ त पिक्चर यहाँको हो। यो कुरा मैले उठाउँदै आएको हो, जुन कुरा उनीहरूलाई मन परेन, त्यति मात्रै कुरा।
अनि अहिले त हाम्रो राष्ट्रपति साटाक सुटुक अमेरिका उडिसक्नु भएछ, कुनै गाएँ गुइँ हल्ला केही चलेन त अहिले फेरि।
कहाँ गइसक्नु भएछ भने गइबक्सिनु भएछ, हल्ला खल्ला नगरी। अस्ति त्यत्रो जाम परे बेला मान्छेहरूले जुन हर्न बजाएर बाइक सबै निकाल्यो नि र्याली जसरी, त्यसपछि त सबक सिक्नु भएछ क्यारे उहाँले पनि, सिकिबक्सिनु भएछ, गल्ती भयो।
एउटा चाहिँ अहिले प्रसङ्गै मलाई याद आयो कि म पनि त्यो जाममा परेको थिएँ, त्योभन्दा अगाडिको जाममा होइन।
हजुर
अनि एकजनाले कराउँदै आउनुभयो कि जाममा एकदम उहाँलाई चाहिँ एकदमै रिस उठेछ होइन, क्रोधित हुँदै बडा महारानीको सवारी हो भन्दै हुनुहुन्थ्यो कि उहाँले होइन।
हतार थियो,
मलाई अहिले हाँस उठ्यो कि अहिले
त्यही भएर पनि त मैले पनि त भनिरहेको छु नि, उहाँ आइबक्सिनु भयो गइबक्सिनु भयो। मैले त्यसै आइबक्सिनु भयो गइबक्सिनु भयो भने हो त। अब राष्ट्रपति अस्ति भर्खर जुन जसरी एउटा पब्लिकले चाहिँ भिड तोड्यो नि, त्यसपछि त सबक सिकेपछि उहाँले त त्यो गर्न छोडिहाल्नु भयो नि। अब
त्यही जुन जनताले गरेको जुन चाहिँ तोडेका थिए त्यसैको सबकले हो त उहाँले अहिले यसपालि साटाक सुटुक्क गर्नुभएको।
त्यही हो, त्यही हो, त्यही होला नि, अरू त के हुन्छ र। अब
जे होस् राम्रै भएछ काम चाहिँ होइन।
राम्रै भएछ।
आजकल फेरि के हो, नयाँ नयाँ च्यालेन्ज आइरहेको बेलामा फेरि अहिले सामाजिक सञ्जालमा
के च्यालेन्ज एक्सेप्ट गर्नु, म गर्न तयार छु हौ,
फोहोर सफा गर्ने, फोहोर टिपेर चाहिँ राख्ने भन्ने च्यालेन्ज चाहिँ अहिले फेसबुकभरि भाइरल भएको छ नि। त्यो फोटोहरू हेर्नु भएको छ तपाईँले?
च्यालेन्ज एक्सेप्ट गर्छु भनिहालेँ। फोहोर सफा गर्ने पो थियो,
एकदम त्यो फोटोहरू हेर्नु न तपाईँले। सुरुमा चाहिँ त्यो फोहोरै फोहोरमा कसैले चाहिँ फोटो खिचे हुन्छ, पछि त्यही व्यक्तिले चाहिँ त्यो फोहोरलाई पोका पारेर फेरि फोटो खिचे हुन्छ।
फोटो मैले पनि देखाएको थिएँ।
के छ यसको?
त्यो त एउटा राम्रो च्यालेन्ज हो नि, एउटा राम्रो कामको सुरुवात हो। यदि सबै युवाहरूले आफ्नो क्षेत्रका फोहोरहरू त्यसरी नै सफा गर्ने हो भने त कति राम्रो हुन्छ।
जस यसले चाहिँ पोजिटिभ अवेरनेस दिएको छ होइन त।
म पनि फोटो खिच्नु पऱ्यो क्या, पहिले यति सबै सामान तपाईँ पनि छेउमा भएको, अर्कोचोटि तपाईँलाई पनि पोको पारेको फोटो मैले हाल्नुपर्ने हो,
अनि फोहोर सोहोर पहिला जम्मा पारौँ न, कि मैलाई तपाईँले फोहोर भन्नुभयो, म फोहोर र अब पछि मलाई नै प्याक गर्ने है, विष्णुजीले त मेरो पछि लाएर हैरान।
तपाईँलाई नै पोको पारिदिनु नि। अर्को साता फेरि यस्तै विषयहरू लिएर, चर्चामा रहेका विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ।
त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।